4 महिनादेखि यो जनतामा निराशा र हाम्रो कार्यदिशा भनेर यो डेमोक्रेटिक विङ्स चाहिँ किन कमजोर हुन थाल्यो, यसलाई बलियो बनाउन हाम्रो पुस्ताले के गर्न सक्छ, अथवा यो युवा पुस्ताहरू खालि सडकमा ढुङ्गा हानेर मात्रै धेरैजसो हामीले समय व्यतीत गऱ्यौँ। अब अलिकति वैचारिक कामतिर पनि हामी लाग्नु पर्यो, विचार दिन पनि सक्नु पर्यो, विचार निर्माण पनि गर्नु पर्यो र हामीले सबै निराशाको कुरा गर्ने र गाली गर्ने, अर्कोलाई कमजोर देखाउने, आफू गालीकै भरमा सुपेरियर बन्ने जस्तो खालको प्रवृत्ति हाम्रो देखियो। यसलाई चिर्न पनि हामीले यो फाउन्डेसन खोलेर यसले रचनात्मक कामहरू पनि गरौँ, साङ्गठनिक कामहरू पनि गरौँ। यसले जनताको अमन चयनका लागि कुनै न कुनै ठाउँबाट कुनै न कुनै खालको सहयोग चाहिँ प्रदान गर्न सकौँ भन्ने उद्देश्यले यो फाउन्डेसन दर्ता भयो। यसको चाहिँ नि अन्तर्राष्ट्रिय फाउन्डेसन अमेरिकामा पनि दर्ता छ, यहाँ जयनेपाल फाउन्डेसन दर्ता छ। दुईटाको कोअर्डिनेसनमा हामीले काम गरिराखेका छौँ र विदेशमा पनि यसका च्याप्टरहरू करिब करिब 26-27वटा च्याप्टरहरू बनिसके, काहीँ अझ संयोजक मात्रै बनाएका छन्, काहीँ कमिटी नै बनिसकेका छ। त्यस्तो छ र यहाँ पनि हामी 165 नै क्षेत्रमा हाम्रो आवाजलाई ग्रासरुटसम्म पुर्याउनका लागि सङ्गठन निर्माण गरेका छौँ। त्यसैको सिलसिलामा आज हामीले यो विधि पद्धतिको निर्माण यस्तो चाहिँ नि हामीले यो करिब करिब 13औँ अङ्क कि 12औँ अङ्क हामीले गरिसक्यौँ शुक्रबार शुक्रबार। अब यसपालि चाहिँ विधि पद्धतिको निर्माणमा हामी काहीँ चुकेका हौँ कि अथवा संविधानको कार्यान्वयनमा हामी काहीँ चुकेका हौँ कि, नेताहरू चुक्या हो कि, दल चुक्या हो कि, राज्य चुक्या हो कि, र त्यसमा हाम्रो भूमिका के हुन सक्छ भनेर टेन्टेटिभ हामी चाहिँ नि 62-63 का आन्दोलनकर्ताहरू जुन राजनीतिक परिवर्तनका लागि सडकमा लामो समय लागे, तिनले चाहिँ नि आर्थिक परिवर्तन अथवा सुशासनका लागि आफ्नो ठाउँबाट केही गर्न सक्छन् कि सक्दैनन्, नसक्या किन हो र सक्ने कसरी हो भनेर पनि पत्ता लगाउनका लागि हामीले यो छलफलको कार्यक्रम गऱ्यौँ। आजको विषय संविधानसँग पनि सम्बन्धित भएर तत्कालै सरकार पनि आजैको दिन विश्वासको मतमा पनि भोटिङ भइराख्या र भोलिदेखि नयाँ सरकार, पर्सिदेखि नयाँ सरकार पनि बन्ने सम्भावना भएकाले र नयाँ सरकारले संविधान पनि संशोधन गर्नुपर्छ भनिराखेको अवस्थामा हामीले तमाम धेरै चाहिने अब संविधानसँगै खेल्ने साथीहरूको जमघट गराएर परिवर्तन केही गर्न सक्ने ठाउँ छ कि अथवा परिवर्तन नगरिकन पनि चल्छ कि, यो बारेमा हामी छलफल गर्छौँ। छलफलमा हामीले धेरै औपचारिकता गर्दैनौँ, यो कार्यक्रम यसरी अनौपचारिक चल्ने गरेको छ र यसमा चाहिँ नि खास गरेर एकजनाले आफ्नो कुराहरू राख्नुहुन्छ, त्यसमा समीक्षा गर्ने, टिप्पणी गर्ने, सुझाव दिने, त्यस्तो गर्ने गरेका छौँ। आज चाहिँ आदरणीय श्रीमान बलराम केसीज्यूलाई हामीले विशेष आमन्त्रण पनि गरेका हो र उहाँको अन्तर्वार्ताहरू पनि हेरिराखे, उहाँको भनाइ पनि सुनिराखे। उहाँले चाहिँ नि हामीलाई सुसूचित पनि गराउनुहुन्छ र हामीसँग भएका जिज्ञासाहरूको पनि उत्तर दिनुहुन्छ भनेर।